भानिज खोइ दादा, ए भाइ के गर्छ यहाँ नि आयो त आउनु न त। अब भानिज म गफ गरौँ न लु।
ए।
मेरो भानिज चाहिँ चितवनबाट आएको, नाम के पो?
आङफुर्वा शेर्पा।
आङफुर्वा। यस साल एसईई दिएको मेरो कान्छी बहिनीको छोरा जेठा भानिज आउनु भएको छ घुम्नु, सिक्किम जाने अरे नि।
अँ, सिक्किम।
भानिज कति हाइट छ हौ?
म 5, 5'9", 5'10" जति।
5'9" 10। पापाभन्दा अल्गो कि होचो?
अग्लो।
पापा कति छ?
पापा खै थाहा छैन।
ए मेरो भानिज यति छ, 5 लगभग 9 10 छ। भानिज अब ठुलो भइसक्यो। अब ए लु उता लगिदिए अनि त्यो चारोमा राखिदिए। अब भानिज चाहिँ आउनु भएको छ, सरुनहरूसँग जाने भन्दैछ। पहिला त भानिजलाई माउली घरसँग साह्रै डर लाग्थ्यो होइन भानिज? के होइन, डर लाग्थ्यो नि त।
अलिअलि।
अझै पनि मामा साइला मामासँग डर लाग्थ्यो होइन भानिज? डराउनु हुँदैन, मामा माउलीसँग डराउनु हुँदैन। किन डराउनु? भानिज हिजो बेलुका आउनु भएको रहेछ, मैले हिजो बिहान आएको रहेछ, म पनि बिहानै अफिसतिर लागिहालेँ। अनि भानिज अहिले राति आउँदा भानिजले मलाई बोलायो, मामा नमस्ते भनेर। म त बिर्सिसकेको रहेछु भानिजलाई आउँछ भनेर त। शैलेश दादासँग आएको?
अँ, सरिस्तासँग।
ए अँ, मम्मीहरू सबै जाति हुनुहुन्छ?
अँ, सन्चै हुनुहुन्छ।
अनि हजुरबुवाहरू बुवाहरू सबै जाति हुनुहुन्छ, आमाहरू?
अँ, सन्चै।
ए भने सबै जाति। पापा कहिले आउनुहुन्छ?
बाबा अब दसैँमा आउनुहुन्छ होला।
ए त्यसो अब एसईई राम्रो भयो भने?
राम्रै भयो।
कुन कहाँ पऱ्यो सेन्टर?
सेन्टर छेउमै थियो।
ए हो र?
अँ।
जस अनि त्यही दिनदेखि क्वेसन काट्नु थाल्यो होइन?
क्वेसन अँ।
हामीले पनि हेरेको, म पनि ड्युटी गरेँ नि त क्वेसन काट्ने। अब यो साल त छिट्टो रिजल्ट आउँछ।
अँ, अब।
अनि त्यसो अब के गर्ने अब ऊ 11 12 कता पढ्ने सोच बनाइएछ?
हजुर। खै हो, त्यो चाहिँ अहिले डिसाइड गरेको छैन।
डिसाइड गर्नु। सरुन
कलेज अब कुन पढ्ने भनेर।
अँ वस्तु छिटो निकाल, वस्तु निकाल है।
राम्रो।
ए कुन पढ्ने डिसाइड गर्नुपर्छ नि त अब त, किनभने अब भनेको भने यति बेला पनि गऱ्यो भने भोलि पर्सि पढ्ने एक्कासी अब पास भइन्छ, पास भएपछि कहाँ पढ्ने भन्ने कुरा हुन्छ नि त।
अँ, अब।
अनि त्यस्तो के भान्जी कतिमा भयो अहिले?
सानो अहिले 5देखि अब 6मा।
अँ ए भान्जी छमा हो। अब हेर्नु रागा रागा त गोरुलाई नि म वस्तु त्यत्रो भनेपछि बिहानै उठेर जहिले पनि गएर सुत भन्दैछु, 6 बजी उठेर कमसेकम राँगा सारेर उ गर्दैन, उ चर्दै गर्छ। अनि अब के फ्याकल्टी पढ्ने हो होइन, त्यो अनुसार अब याद गर्दै गर्नुपर्छ। त्यो खालको यसो युट्युबतिर सर्च गर्दै गर्नुपऱ्यो, त्यसको स्कोप पनि हेर्नु पऱ्यो। पहिला जस्तो छैन नि त अब त, पढ्दाखेरि हरेक कुरा विचार गर्नुपर्छ, हो कि होइन त?
अँ।
अब पढ्छु मात्रै भएर हुँदैन नि त। भानिजलाई के बन्नु मन छ त्यो हिसाबले पनि हुन्छ। बा ब्याङ्कर्स बन्ने हो कि ब्याङ्कर्सतिर पनि हुन्छ। अब यता यता के परे पछि निजामती सेवामा भिड्दा पनि भयो होइन, पुलिस आर्मीमा भिड्दा पनि भयो। अनि त्यसरी अलिक अब याद गर्नुहोस् है भानिज, अब पढ्नुतिर ध्यान गर्नुपर्छ। अनि कति वर्षपछि आइयो?
यता म अस्ति कति 8मा आएको थिएँ, 8 नै।
8 कक्षामा?
8 क्लास हो कि 7 क्लासमा आएको थियो होला।
ए त्यसपछि आएको थिएन?
अह, त्यो त आएको छैन।
होइन एकचोटि नि म ताप्लेजुङ हुँदा भानिजले नि म आउँछु भन्दाखेरि भानिजले मम्मीलाई फोन गरेको याद छ कि छैन? त्यो कति त्यसपछि आएको छ छैन र?
त्यो पछि आएको छु होला, खै कहिले 8मा आयो होला, 8मा।
भानिजलाई झन्डै राँगाले पनि भैँसीले पनि ठोक्यो होइन? माउली घरमा नि जाउलो खाइँदैछ कि छैन मानिसहरूले?
जाउलो।
खाइँदैछ यहाँ?
कता?
यहाँ हौ माउली घरमा नि।
अहिले त खाएन, पहिला।
अब मनपर्छ मन पर्दैन जाउलो? खानुपर्छ, छोरा मान्छेहरू सबै कुरा खानु सिक्नुपर्छ, कुरा बुझ्नु हो? हामी त्यही खाएर हुर्किएको, कहिले काहीँ खानुपर्छ, सधैँ होइन।
अनि अब भानिसले भनेको त्यही पढाइमा गर्नुपर्छ, पापा र मम्मीलाई पनि अब बुझ्ने हुनुपर्छ भानिस कस्तो के छ। सरुन जस्तो नहुनु नि अल्छे,
ल।
राति छिटो सुत्ने छिटो उठ्ने सिक्नुपर्छ। अनि ओछ्यानहरू मिलाउने, ओछ्यानहरू मिलाइएको छ?
मिलाइसकेँ।
हो, ओछ्यानहरू त्यसले मिलाएको छैन, त्यसलाई पनि लात्ताले हान्नु। के डर लाग्छ?
होइन, हुन्छ।
दिउँ न, केही छैन, भाइ हो नि त। किन म शेर्पा हो, अब भाइ चाहिँ राई हो भनेर हुँदैन। मैले गोद्ने भने गोद्ने, भाइ हो नि त। आउट अफ ट्र्याकमा हिँड्छ भने गोदिहाल्ने, सकिन्छ नि।
सकिन्छ।
सक्नु भाइ सुधार्नुपर्छ। अब सिक्किम पनि जाने भन्दैछ, सिक्किम जाँदा पनि सिकाउँदै लाने हो। भानिसलाई अलिक अनुभव छ नि त होइन र?
हजुर।
त्यो भएर त्यसो गर्ने भानिज। तल चोक गएको, सिरा चोक।
कुन चोक? गएको छैन।
अनि हाम्रो त्यहाँ प्रतिमा अस्ति बजार लाग्छ नि त, प्रतिमा छ नि, थाहा छ?
अँ, देखेको थिएँ मैले उयोमा, फेसबुकमा देखेको थिएँ।
देखेको फेसबुकमा? ए मम्मीकोमा?
अँ।
अब त्यहाँ जानुपर्छ, म पनि त्यहाँ अहिले जाँदैछु। ए भरे भाइ त्यो भाइहरूसँग जानु, फोटोसोटो यसो पोस्ट गर्नु ल फेसबुकमा। के लाज लाग्छ?
हुन्छ।
पोस्ट गर्नु न माउली घरमा आइपुग्दाखेरि भनेर। ल
हस्।
ल, म एकछिन अब त्यता हिँडेको। हाम्रो यहाँ देवीले यसरी चाहिँ बगान बेलीहरू बनाएको छ है, फुलहरू सारेको छ, प्लास्टिक ल्याइदिनु भनिराखेको छ। यसरी बेच्ने अरे हो हाम्रो देवीले बेच्ने अरे। लु